गाइजहरू के छ तपाईँहरूको हालखबर? आज चाहिँ मेरो साथी सुनिल र म चाहिँ यता सुनिलले चिया खाने ठाउँमा आएको छौँ। अनि त्यसपछि चाहिँ सधैँ हाम्रो चाहिँ उता कोटेश्वरतिर भेट हुन्थ्यो। अनि सुनिलले चाहिँ आज चाहिँ म तिमीलाई मैले चिया खाने ठाउँमा लिएर जान्छु भनेको थियो। अनि
मैले होइन, सुनिलले चिया खाने ठाउँमा भनेर भन, त्यो प्रोसेस त्यो गल्ती भयो।
कस्तो रे सुनिलले बोलायो अनि हामी चाहिँ चिया खान आयौँ। चिया पनि खाइसक्यो।
र अहिले
अनि यहाँनिर एकदमै राम्रो फाँट रहेछ। अनि मलाई चाहिँ धान खेती रहेछ भक्तपुरमा।
धान
हामी अहिले यो के अरे के को कतापट्टि छौँ सुनिल भन त?
हामी यो अहिले गट्ठा घर र सानो थिमीको बिचमा।
गट्ठा र सानो थिमीको बिचमा छौँ। अनि हामी चाहिँ यहाँ धान खेती हेर्नको लागि आएको छौँ। काठमाडौँभित्र पनि यति ठुलो फाँट रहेछ गाइजहरू होइन। घर सर पनि अझै बनिसकेको छैन रहेछ। सुनिल चाहिँ पर पर भागिरहेको छ यहाँ भ्लगमा देखिन्छ आइन्छ भनेर। अनि त्यस्तै छ। म अब तपाईँहरूलाई फाँट देखाउँछु।
नेपाल
वरिपरि हामी घुम्दैछौँ।
सबैजना आउनु होला है, ल आउनु होला अब धान काट्ने सिजनमा।
ल गाइजहरू, तपाईँहरूलाई हामीलाई खेतालो खोज्नु नपरोस् है। त हामीलाई भन्नाले अब मेरो त होइन, हाम्रो त होइन है। यहाँको यो धान धनीहरूलाई चाहिँ खेतालो खोज्न नपरोस्, तपाईँहरू आउनु होला धान भित्राउन। अब चाहिँ हामी धान खेतीमा प्रवेश गर्दैछौँ। अहिले तपाईँहरू चाहिँ नआत्तिनु होला, के अरे यो अलिकति राम्ररी देखिसकेको छैन। यो चाहिँ एकदमै ठुलो रहेछ। म तपाईँलाई बिस्तारै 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 चाहिँ सबै देखाउँछु। सुनिल, अनि के अरे यो तिमीले धानहरू चिन्छौ?
धान चिन्दैन,
कुन धान कुन हो भनेर चिन्छौ?
सानो पोखरेली होला सबै हो कि थाहा छैन, चिन्दैन हुन्छ।
सबै धानको साइन्टिफिक नेम के हो ल भन त?
ओरिजा साटिभा
अरे तर स्पेसिस अनुसार फरक हुन्छ होला कि, सबै स्पेसिसको त्यही त हुँदैन पक्कै, किनभने अरूहरूको पनि त्यस्तै हुन्छ नि त। स्पेसिस फरक भयो कि साइन्टिफिक नेममा
होइन, तर सबै स्पेसिसको एउटै हुने होला नि। जस्तो मान्छे पनि हामी आर्यन छौँ, मङ्गोल छौँ,
होइन त्यो छ कि, तर के अरे त्यो कागती र उसको एउटै हुँदैन नि त। ठुलो जिम्मु के के भन्छ नि, तिनीहरूको एउटै नभए जस्तो। किनभने तिनी त अब हुन त सबै अमिलोकै प्रजाति हो, सिट्रस फ्यामिलीमै पर्छ, तर पनि साइन्टिफिक नेम त तिनीहरूको फरक हुन्छ।
सिट्रस फ्यामिलीमै पर्यो।
त्यस्तै गरी यो धानहरूको पनि स्पेसिस अनुसार फरक हुन्छ कि भन्ने मलाई लागेको हो, र मलाई लाग्छ चाहिँ त्यो हुन्छ नै।
के हो तपाईँहरू कमेन्टमा लेख्नु होला।
के हो? ल है ल, सुनिलले भनेपछि चाहिँ लेख्नु है गाइजहरू।
यो
यो धान सान चाहिँ अलिकति चाहिँ काटी पनि सकेछ। यतातिर धान सान यसो भित्राउने प्रोसेस हुँदैछ।
एउटा राम्रो फोटो खिचिदिन्छ अहिले।
ल सुनिलले मेरो फोटो खिचिदिनु रे गाइजहरू, ताल पऱ्यो म त्यही के अरे थम्बनेलमा राख्न सक्छु। पुरै धानबारीमा छु है गाइजहरू। अब बिस्तारै भित्राउने बेला पनि भयो, अलिकति त सुरु पनि भएछ। ल ल ल, अब हामी चाहिँ यसो घुम्छौँ। अनि
सानो छ खेत, सानै छ बारी, सानै छ जान, नगरी काम पुग्दैन खान, साँझ र बिहान। ल मेरो खेतहरू हेरौँ रे क्या।
ल है सुनिलको खेतहरू रे गाइजहरू।
सानै छ खेत, सानै
ल फेरि जग्गा धनीले आएर कहाँ भाइ अर्काको नाममा अर्काको खेतलाई मेरो भन्दै हिँड्छस् भन्ला होइन।
सेन्सर लगाइदिएला होइन।
त्यही हो, जग्गा धनीज्यू नरिसाउनु होला यार है, कुट्न नआउनु होला। तपाईँहरूलाई ट्याक्क धानबारीको 360 भ्यू अलिकति त यहाँ पुरै काटी पनि सकेछ गाइजहरू। काठमाडौँभित्र भक्तपुर पर्छ है यो ठाउँको नाम चाहिँ थाहा पाउनु पर्ने हो। यो कस्तो संरक्षित गरेको हो कि ल गट्ठाघर पर्छ।
गट्ठा घर।
ल गाइजहरू यहाँबाट है यो चाहिँ टोल क्षेत्र रहेछ। ल हामी चाहिँ धानबारी घुमेर चाहिँ आयौँ। अनि अब चाहिँ हामी चिया खाएर निस्किन्छौँ है गाईहरू। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रियाहरू दिनुहोला है। छोटो भयो यो पटक, ब्लग बनाउँछु भन्ने चाहिँ थिएन, तर त्यहाँनिर गएर त्यो धानबारी देखेपछि चाहिँ बनाउन मन लाग्यो।
अनि बनाएँ। अहिलेलाई चाहिँ बाई गाइजहरू, good bye।
Like share and comment गरिदिनु होला।
ल गाइजहरू है।